नमस्कार, बागेश्वरी विशेषमा स्वागत छ। म प्रिया स्मृति ढकाल। आज मसँग हुनुहुन्छ वरिष्ठ चिकित्सक फिजिसियन, भेरी अस्पताल नेपालगञ्जका corona focal person doctor Sanket Risal. उहाँ लामो समयदेखि भेरी अस्पतालमा आबद्ध हुनुहुन्छ। आज म समग्रमा मुलुकमा मात्रै नभएर अहिले विश्वलाई प्रभावित बनाइरहेको कोरोना भाइरसको आतङ्कसँग जोडिएर यसले पुर्याइरहेको प्रभाव, योबाट जोगिने केही उपायहरू र खास कोरोना चाहिँ के हो, यो विषयसँग जोडेर उहाँसँग कुराकानी गर्नेछु। अर्को त उहाँसँग चाहिँ भेरी अस्पतालमा PCR lab सञ्चालन भइसकेपछि अहिले कसरी काम भइरहेको छ यो विषयसँग पनि जोडेर कुराकानी गर्नेछु। चुनौती, समस्या समाधानका उपायसँग यही पेरिफेरीभित्र रहेर म उहाँसँग अलिकति सूचनामूलक र अलिकति विश्लेषणात्मक हिसाबले कुराकानी गर्नेछु। डाक्टर साहब, सबैभन्दा पहिले यहाँलाई बागेश्वरी विशेषमा स्वागत छ।
नमस्ते, म डाक्टर सङ्केत रिसाल, हाल धेरै समयदेखि भेरी अस्पतालमा कार्यरत। विशेष बागेश्वरी टिभीमा यसरी आमन्त्रण गरेर यो जुन महामारीको प्रकोप नेपालका कुरा मात्र भयो भने यसलाई हाम्रो मेडिकल साइन्सको भाषामा एपिडेमी भन्छ, तर अहिले चाहिँ पान्डेमिक स्थितिमा अर्थात् संसारमै यो कोरोना भाइरस भनेर जुन प्रकारको चाहिँ एउटा मानवमा, मेडिकल पर्सनमा, नन मेडिकल पर्सनमा अर्थात् सम्पूर्ण व्यक्तित्वमा जुन प्रकारको एउटा रोगको बारेमा जुन एउटा कुराहरू छन्, मनमा जिज्ञासाहरू छन्, यस्ता बेलामा तपाईँले आमन्त्रण गर्नुभयो यस टिभी च्यानलमा। त्यसको लागि तपाईँहरूको इन्टायर टिम, तपाईँलाई सबैलाई धन्यवाद छ। र मैले जाने बुझेका कुरा, किनभने अहिले जे जति कुरा पनि कोभिड-19 अर्थात् कोरोनाको बारेमा छ त्यो पूर्ण रूपले तथ्य रूपले 100% कुरा चाहिँ संसारमै आइसकेको छैन, त्यो मैले भन्ने प्रयास गर्छु।
धन्यवाद डाक्टर साहब। म यहीबाट सुरु गर्न चाहेँ। झन्डै डिसेम्बरको अन्तिमतिर चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको सङ्क्रमण अहिले विश्वभरि फैलिएको छ। नेपाल पनि त्योबाट अछुतो रहेन। नेपालमा पनि रोहतकमा आज दुईजना, तपाईँसँग यो अन्तर्वार्ता लिँदै गर्दाखेरि दुईजना थपिएका छन् र 54 जना चाहिँ यसको सङ्ख्या पुगेको सङ्क्रमितको र केही चाहिँ निको भएर घर फर्किने क्रममा पनि भइरहेको भनेर जानकारी मिलिरहेको छ। मान्छेहरूले कोरोनाका बारेमा अब सामाजिक सञ्जालमा पनि आइरहेका छ, त्यसको परिभाषा पनि आइरहेका छन्, आफै पनि दिइरहेका छन् होइन। अहिले सामाजिक सञ्जालको मान्छेहरू धेरै पहुँचमा छन्। अब तपाईँ भेरी अस्पतालको कोरोना फोकल पर्सन भएको कारणले गर्दाखेरि खास कोरोना भाइरस चाहिँ के हो, योबाट सुरु गरौँ न त आजको कार्यक्रम।
अब हेर्नुहोस्, यो रोगको नाम नै कोभिड-19 अर्थात् 2019 तपाईँले भने जस्तै चीनको एउटा प्रान्त वुहानमा यो देखा पर्यो र को मतलब कोरोना हो र जसको स्पेलिङ हेर्नुहुन्छ नि COVID, होइन, भी भनेको भाइरस हो र डी भनेको डिजिज हो। त्यसको नामको पछाडि किन 19 भयो भन्दाखेरि पनि यो 2019 साल डिसेम्बरमा लगभग क्रिसमसको बेलामा चाइनाको वुहान भन्ने सिटीमा देखिएको हो। यो भाइरस हो र अहिले संसारको परिस्थिति हेर्दाखेरि कोभिड-19 को बारेमा भन्दाखेरि एउटा अचम्म लाग्दो कुरा के छ भने कुनै पनि अहिलेसम्म आएका भाइरसहरूको चाहिँ एउटा समय हुन्छ, यो मौसमसँग पनि रिलेटेड हुन्छ, गर्मीका कुरा, जाडोको कुरा, बर्खाका कुरासँग पनि रिलेटेड हुन्छ र त्यही डिसेम्बर 19 मा पनि संसारमा यस्ता देशहरू पनि छन् कहीँ जाडो हुन्छ र कहीँ गर्मी हुन्छ है। जस्तो अहिले नेपालमै तपाईँ हेर्नुहुन्छ भने वैशाख महिना हो, त्यो तराईतिर भन्दा पनि हरेक ठाउँमा नेपालमा गर्मी हुने बेला हो नि त। तर यो कोभिड-19 जुन यो भाइरसको जुन यो प्रकोप छ यो अचम्म लाग्दो कुरा छ। संसारमा यसले तापक्रमलाई पनि त्यति ध्यान दिए जस्तो मलाई लाग्दैन, किनभने रौतहट अहिलेको समयमा गर्मी हो नि त है। अब ल डिसेम्बर महिनामा चाहिँ, जनवरी महिनामा चाहिँ अब धेरैजसो संसारका मुलुकहरूमा जाडो हुने महिना भयो, ल यो जाडोको भाइरस हो भन्दाखेरि पनि अहिले पनि देखा परिरहेछ नि। त्यसले गर्दाखेरि WHO को अनुसार चाहिँ यसका बारेमा थुप्रै जिज्ञासा व्यक्तिहरूमा आउनु सही कुरा हो र यसका बारेमा रिसर्च सेन्टरहरूले चाहिँ थुप्रै जिज्ञासाका कुराहरू चाहिँ खोजीमै छन् अहिले। त्यसले गर्दा यसको बारेमा, कोरोनाको बारेमा ठ्याक्कै यही हो भन्न चाहिँ गाह्रो छ। रह्यो कुरा बिचबिचमा एउटा प्रसङ्ग पनि आउँछ, यो भाइरस जीवित हो कि मृत्यु हो भनेर, यो बिचबिचमा पनि आएको छ हैन। मैले के एउटा उदाहरण दिन्छु भन्दाखेरि पनि जस्तो तपाईँले खाने घरको आलु हुन्छ नि है, त्यो आलु त तपाईँले लिएर आउँदाखेरि त निर्जीव हो नि त त्यो हैन। तर जब त्यो आलुलाई तपाईँले रोप्नुहुन्छ र त्यसमा टुसा फैलाउँछ, हरियो हुन्छ भनेपछि त्यो रुख त फेरि जीवित हो नि त।
है। त्यसले गर्दा बुझ्नुपर्ने कुरा के हो भने यो भाइरस त्यस्तै नै हो, किनभने यसको रिसर्च हुँदैछ। सङ्क्रमणका कुरामा कसरी सङ्क्रमण हुन्छ भन्ने कुरामा पनि यो ड्रपलेट इन्फेक्सन हो, अर्थात् मान्छेको हाच्छिउँ आउँदाखेरि या मुख पद्धतिद्वारा या नाक पद्धतिद्वारा या आँखा पद्धतिद्वारा यो सर्न सक्ने, सङ्क्रमण हुन सक्ने एक प्रकारको भाइरस हो यो। र सुरु सुरुमा यसको के थियो भन्दाखेरि भने सुरु सुरुमा भन्दा यसका धेरै ठुलो पुरानो इतिहास त छैन, उही डिसेम्बरकै कुरा हो हैन।
डिसेम्बरकोबाटै।
के थियो भन्दाखेरि भने यो हाम्रो जुन चमेरो हुन्छ नि त्यसबाट चाहिँ मान्छे सङ्क्रमित भयो भन्ने कुरा आयो होला, भएकै हो। पिङ्गुइन भन्ने एउटा जनावर त्यसबाट पनि सङ्क्रमित भयो भन्ने कुरा आयो। तर अहिलेको सिनारीमा के भयो भन्दाखेरि भने ती सङ्क्रमण दिने जनावरहरू त पन्छीहरू त छँदै नै छन्, अहिले मानवबाट मानवमा सङ्क्रमण हुन थाल्यो, मानवबाट मानवमा सङ्क्रमण हुन थाल्यो। कुन माध्यमले हुन थाल्यो भन्दाखेरि भने सुरुका ती मानवहरू जो चाहिँ सङ्क्रमित भएका थिए, अब तिनका हात छिउँ, अब तिनको चाहिँ तपाईँको चाहिँ श्वास प्रश्वास ड्रपलेट इन्फेक्सन भनेकै त्यही हो हैन। ती माध्यमहरूबाट चाहिँ व्यक्तिबाट व्यक्तिमा सङ्क्रमित हुन थालेको हुनाले यो डिजिजको बारेमा सत्य कुरा र रियालिटी गर्नको लागि लामो समय मलाई लाग्छ अझै रिसर्चमा यी सम्बन्धी व्यक्तिहरूले चाहिँ समय दिनुपर्छ।
जस्तो कि डाक्टर साहब, अब यसको चाहिँ लक्षण पनि थाहा छ होइन, जोगिने उपाय पनि यो यो गर्दाखेरि जोगिन सकिन्छ भनेर चाहिँ अहिलेसम्म त्यो 3-4 महिनाको पिरियडमा अभ्यासहरू भइरहेको छ होइन। विश्व स्वास्थ्य सङ्गठनले पनि भन्छ यो यो गर्दाखेरि जोगिन सकिन्छ अथवा यसका लक्षणहरू यो भनेर प्रस्ट्याएको पनि छ होइन। तर यसको औषधि चाहिँ अझैसम्म पत्ता नलाग्नुको यसको कारण चाहिँ के हो, अथवा यसका चाहिँ यसको चरणहरू अलि धेरै देखिन थाल्यो कि यहाँले अघि पनि भन्नुभयो जस्तो हाच्छिउँ गर्दाखेरि सर्छ भन्नुभयो, कतिपयले अहिले देखिरहेको छ, आइरहेको छ मिडियामा। एकजना अमेरिकन डक्टरले चाहिँ भनिरहेको, मैले अस्ति हेरिरहेको थिएँ, उनले चाहिँ भन्छन् कोही पानीमा पनि देखिरहेको छ, पानीबाट शरीर पनि राखेको छ होइन। भारतमै चाहिँ 14 महिनाको शिशुको पनि मृत्यु भएको छ होइन। यो हिसाबले हेर्दाखेरि खास मेडिकल अब साइन्सको भाषामा चाहिँ यसको कारण चाहिँ के रहेछ, यो गाह्रो चाहिँ किन परिरहेको?
हेर्नुहोस्, यो अहिलेसम्मका लक्षणहरू र अहिलेसम्मका प्रक्रियाहरू र बिरामीका सिस्टम र सिम्टमका कुराहरू हामीले पनि अहिले जानकारी लिएर आएको कहाँबाट हो भने तपाईँहरू जस्तै मिडियाको माध्यम र WHO स्वास्थ्य सङ्गठनबाटै लिएर आएको, विश्व स्वास्थ्य सङ्गठनबाटै पाइरहेको होइन।
विश्व स्वास्थ्य सङ्गठन, हजुर,
त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ तपाईँले बुझ्नुहुन्छ भने यो एक प्रकारको फ्लू हो। यो पहिले पनि अब कोभिड-19 कोरोना भनेरै नआए पनि पहिले पनि सार्स भन्ने, मर्स भन्ने, इन्फ्लुएन्जा भन्ने यस्ता प्रकारकाहरू आइरहेका थिए होइन। तर अहिले यसले चाहिँ अलिकति विकराल रूप लिएको हुनाले र मलाई कता कता के लाग्छ भने फर्स्टमै यसले चाहिँ डेभलप कन्ट्रीमा त्यो डेभलप भयो होइन। हुन त अब रोग भन्ने कुरा चाहिँ तपाईँको विकासशील देश यस्तो हुँदैन, तर अहिलेको यो डिसेम्बरको सिनारियो हेर्दाखेरि चाइना पनि आफैमा चाहिँ एसियामा परे पनि यो एउटा राम्रो मुलुक हो होइन।
धनी गरिब अथवा विकासशील विकसित
त्यसै गरी तपाईँले इटाली हेर्न सक्नुहुन्छ, फ्रान्स हेर्न सक्नुहुन्छ, अमेरिका हेर्न सक्नुहुन्छ, इङ्ल्यान्ड हेर्न सक्नुहुन्छ। इभन इङ्ल्यान्डमा त यस्ता यस्ता व्यक्तित्वहरूलाई चाहिँ सङ्क्रमण भयो कि जो चाहिँ VVIP भनौँ न, प्राइम मिनिस्टर त्यहाँको होइन, इभन तपाईँको युरोपियन कन्ट्रीका प्रिन्सेसहरूलाई समेत चाहिँ सङ्क्रमणमा उहाँहरू जानुभयो होइन।
हो,
यो कन्डिसनमा चाहिँ के दबाई किन निकालिएन भन्ने जिज्ञासामा रिसर्च हुँदैछ।
त्यो गाह्रो किन भइराख्यो गाह्रो?
गाह्रो किन भइरहेको छ भन्दाखेरि भने सबभन्दा मैले सुरुमा पनि भने नि, कोभिड-19 को बारेमा सत्य कुरा अहिले भन्न छिटो छ र मेन कुरा यस्ता भाइरसहरूको के हुन्छ भन्दाखेरि भने भ्याक्सिनेसनका कुराहरू हुन्छन्। जस्तो तपाईँलाई हुन त यो कोभिडको लागि मलाई यहाँ निमन्त्रण गर्नुभयो, हेपाटाइटिस बीकै म कुरा गर्छु, त्यो पनि एउटा भाइरस हो। हेपाटाइटिस बी भएको त युगौँ युग हो नि त, मान्छेहरूलाई देखा पर्न थालेको, उपचार पाउन थालेको, तर अझै बन्न सकेको छैन नि त हेपाटाइटिस बी। तर हेपाटाइटिस बी र कोभिडमा यहाँ के कुरा छ भने हेपाटाइटिस बी व्यक्तिबाट व्यक्तिमा सर्ने भए पनि त्यसका माध्यम अलग छन्। त्यसले गर्दा त्यसले महामारीको रूप लिए पनि, एपिडेमिकको रूप लिए पनि त्यसले पान्डेमिकको रूप लिन सकेन। तर कोभिडमा मान्छेबाट मान्छेमै सरे पनि यसले पान्डेमिकको रूप लियो। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा भ्याक्सिनेसन मात्रै चाहिँ यसको विरुद्धमा बनाउनको लागि कमसेकम 1 वर्ष 1.5 वर्ष लाग्छ।
त्यसो भए अहिले विश्वभरि फैलिरहेको यो महामारीसँग नेपाल कति जोखिममा छ? किनकि नेपालमा लकडाउन गरेको लगभग आज 36 दिनको हाराहारी भयो होइन। कतिपयले भन्न लाग्यो अब लकडाउन चाहिँ खुकुलो बनाउनुपर्छ, अब चाहिँ हामी जोखिमबाट कम जोखिममा आइरहेका छौँ, किनकि विश्व स्वास्थ्य सङ्गठनले पनि उच्चबाट जोखिममा झार्यो होइन, एक स्टेप तल झारेको छ। यो हिसाबले हेर्दाखेरि तपाईँको दृष्टिकोण अब नेपाल चाहिँ जोखिमबाट घट्दै गएको हो?
मेरो दृष्टिकोण मात्र होइन, यो स्वास्थ्य सङ्गठनकै दृष्टिकोण हो, विश्व स्वास्थ्य सङ्गठनकै दृष्टिकोण हो। र नेपालको भौगोलिक स्थिति यदि हेर्ने हो भने यो दुईटा देशको बिचमा छ, चाइना र भारत। र अहिलेको पछिल्लो 5 वर्ष, 7 वर्ष, 10 वर्षमा हाम्रा नेपालीहरू बाहिर विदेशी मुलुकमा काम गर्ने म्याक्सिमम छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि कोभिड-19 को जुन प्रकारको अहिले 3-4 महिनामा सिनारीहरू देखेको छ, जुन प्रकारको यसका चाहिँ लक्षणका सहित यसका बारेमा जानकारीहरू हामीले पाएको छौँ, लकडाउन, क्वारेन्टाइन, आइसोलेसन र हाइजेनिक, यी चारवटा कुरा। हाइजेनिक भनेको सरसफाइ, अर्थात् जुन साबुन पानीले हात धुने या मास्क लगाउने या सोसल डिस्टेन्स राख्ने, हैन, यो सबभन्दा मेन इम्पोर्टेन्ट कुरा नै देखेको छ है। हाम्रा नेपालमा कहिलेकाहीँ उखान टोका गर्दाखेरि चाहिँ पशुपतिनाथको देश हो त्यसले गर्दा देखिएन भन्ने पनि मैले सुन्छु, या नेपालगञ्जमा चाहिँ बागेश्वरी माताको ठाउँ हो देखिएन, होइन, यी सब कुरा गलत हुन्। हाम्रो लकडाउन सिस्टम चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, संसारकै सिनारियो हेर्न सक्नुहुन्छ। हाम्रो लकडाउन सिस्टम चाहिँ देशमा राज्यले चाहिँ अलिकति छिटो गर्यो, समयमै गर्यो है। अझै तपाईँले यो थोरै मोरै हल्ला खल्ला हुने बित्तिकै मलाई अहिले पनि सम्झना छ, चाइनामा पढ्ने हाम्रा विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू धेरै महिना पहिले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको क्वारेन्टाइनमा राखेको हो नेपाल सरकारले काठमाडौँमा है। त्यसले गर्दाखेरि लकडाउन अति आवश्यक छ, मैले यसलाई चाहिँ एकदमै पूर्ण रूपले समर्थन गर्छु। र जुन यो क्वारेन्टाइन र आइसोलेसनको कुरा छ, यसमा एकदम स्पष्ट रूपले अब अहिले त स्थानीय सरकारमा देश गइसकेको हुनाले स्थानीय सरकारहरूले के बुझ्नुपर्छ भन्दाखेरि भने लकडाउन र क्वारेन्टाइन र चाहिँ तपाईँको आइसोलेसन, यो तिनवटा कुरा आवश्यक भएपछि त्यहाँ राखिदिएर मात्रै हुँदैन है।
आइसोलेसन
यदि भेरी हस्पिटलमा या नेपालगञ्ज मेडिकल कलेजमा आइसोलेसनको सिस्टममा हामीले बेडहरू छुट्याएका छौँ भने त्यो आइसोलेसनलाई वेल डेभलप गर्नको लागि चाहिँ ती निकायले पनि सपोर्ट गर्नुपर्छ।
म आउँछु त्यसमा प्रवेश गर्छु डाक्टर साहब।
हस्,
जस्तो अहिले जति सरकारले गरिराखेका काम छ नि कोरोना रोकथाम र नियन्त्रणका लागि, यो प्रभावकारी छ अथवा यसमा धेरै कुराहरू अपुग छ?
अब होइन, पुग र अपुगको कुरामा चाहिँ मैले त्यो विश्लेषण गर्न सक्दिनँ हेर्नुहोस्। तर प्रभावकारीको कुरा गर्नुहुन्छ भन्दाखेरि पनि चाहिँ जस्तो मलाई मन परेको कुरा चाहिँ यो सुरु भएपछि आइसोलेसनका कुराहरू, वार्डका कुराहरू आए। प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले अस्पतालको सम्बन्धित निकायलाई मेडिकल सुपरिन्टेन्डेन्ट, डाइरेक्टरहरूसँग गएर भेट्नुभयो, मिटिङ राख्नुभयो, पूर्व तयारी गर्नुभयो। यो एकदमै पोजिटिभ पक्ष हो हेर्नुहोस्। क्वारेन्टाइनकै कुरा पनि तपाईँ गर्नुहुन्छ भने हाम्रै यहाँ 10 गजाको त्यहाँ चाहिँ त्यत्रो बनाइएको छ होइन। नेपालगञ्जकै कुरा गर्नुहुन्छ भने भोलिका दिनमा पोजिटिभ देखियो भने चाहिँ सुशील कोइराला पर्खर अस्पताल जुन चाहिँ क्यान्सर अस्पताल छ खजुरा, त्यहाँ चाहिँ हामीले आइसोलेसन हस्पिटल नै लगभग लगभग तयारी अवस्थामा छ त्यहाँ होइन।
खजुरामा छ
यो सबै सरकारको के हो भन्दाखेरि पनि एकदमै पोजिटिभ पक्ष हो। तर कुरा यहाँ रोगको मात्रै छैन, कुरा यहाँ कोरोनाको मात्रै छैन। सरकारको पक्षबाट के हुनुपर्छ भने कोभिड-19 आउनुभन्दा पहिले या आइसकेपछि अरू रोगीहरू पनि छन्, अरू रोगहरू पनि छन्, त्यसले गर्दा त्यसको व्यवस्थापन पनि ठुलो मात्रामा सोचिदिनुपर्छ आजको दिनमा
अहिले भएको छैन त्यो व्यवस्थापन, किनकि अब भेरी अस्पतालमा यहाँ लामो समयदेखि काम गरिरहेका हिसाबले पनि
होइन। अब भेरी अस्पताल अफकोर्स सुचारू रूपले चलेको छ, नचलेको म भन्दिनँ है। इन्डोरका सबै भर्ना हुने बिरामी, अपरेसनका कुराहरू, बच्चा जन्मिने बिरामीहरू या बच्चा अपरेसन गरेर जन्माउने बिरामीहरू, even neuro surgery, gastro surgery, emergency विभाग सबै चलिरहेको छ। तर तपाईँ पनि स्पष्ट रूपले के बुझ्नुहोस् भने हिजो जुन 10-12वटा ओपिडी चल्थ्यो त्यो ओपिडी त आज बन्द छ नि। कोरोनामा ज्वरो आउने लक्षण हुन्छ भन्ने कारणले गर्दाखेरि ज्वरो ओपिडी भनेर खोलिएको छ, नखोलिएको भन्ने छैन, छ त्यो, त्यसले राम्रो काम गरेको छ होइन। तर हिजोको जस्तो अलिकति ओपिडी त खुलेको छैन, पूर्ण रूपले खुलेको त छैन। र एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने भेरी अस्पतालमा लगभग लगभग यो एरियाको 24वटा 25वटा जिल्ला हेर्ने अस्पताल हो भेरी अस्पताल भनेको। त्यसले गर्दाखेरि रोडमै जब लकडाउन छ भनेपछि हामी कहाँ आउने, मुगुबाट आउने बिरामी त कहाँबाट आउन पाउँछ है, बर्दियाबाट आउने बिरामी कहाँबाट आउन पाउँछ भन्दाखेरि सुचारू भए पनि, अस्पताल प्रशासनले राम्ररी काम गरे पनि, त्यहाँका स्वास्थ्यकर्मी सबैले त्यहाँ राम्ररी काम गरे पनि यो रोगको प्रकार, सोसल डिस्टेन्स, व्यक्तिसँग व्यक्तिहरू नभेट्ने होइन, त्यसले गर्दाखेरि राज्यले, सरकारले अब फ्युचरको लागि यो कुरा पनि बुझ्नुपर्छ। त्यसको लागि स्वास्थ्यकर्मी, यसका विशेषज्ञहरूसँग सल्लाह लिनुपर्छ सरकारले।
मेरो चाहिँ अनुरोध पनि हो र यो सल्लाह पनि हो।
डाक्टर साहब, अब भेरी अस्पतालमै प्रवेश गरिहाल्यौँ हामी होइन। ठुलो रस्साकसी, ठुलो चाहिँ आरोप प्रत्यारोप, धेरै चाहिँ मेहनत कसरत आयो मिडियाहरूमा होइन। धन्न धन्न ढिलै भए पनि भेरी अस्पतालमा PCR lab सुरु भयो डाक्टर साहब होइन। अहिले कसरी काम भइरहेछ ल्याबमा? अहिलेसम्म करिब करिब 50को हाराहारीमा स्वाबहरू परीक्षण भएको छ, रिपोर्टहरू आएको छ भन्ने कुराहरू आइरहेको छ। के छ अवस्था अहिले?
अब तपाईँ पत्रकार महोदय हो, त्यसले गर्दा तपाईँका शब्दहरू रसाकसीका हुन्छन् है, मैले त्यस्तो भन्दिनँ है। त्यसले गर्दाखेरि भेरी अस्पताल भनेको के हो भने नेपाल सरकारको हो है। हामीलाई जिल्लाले देओस्, अञ्चलले देओस्, पुरानै कुरामा भन्दा या अहिले नयाँ कुरामा भन्दा स्थानीय सरकारले देओस्, प्रदेश सरकारले देओस् या सङ्घीय सरकारले देओस्, हामीलाई त्यो मतलब भएको कुरा होइन। हामी एउटा चिकित्सकको हिसाबले अहिलेको महामारीमा त्यो इन्भेस्टिगेसनको एउटा जो पाटो थियो, जाँच गर्ने जो पाटो थियो, जुन मेसिनको पाटो थियो, त्यो आवश्यक थियो भेरी अस्पतालमा होइन। कुन निकायबाट आयो हामीलाई अहिले पनि थाहा छैन है, छ। र भेरी अस्पतालमा मेसिन आयो, 2-3 दिन जाँच भएन भन्ने प्रश्नहरू पनि मैले मिडियामा पढेँ र केही जिज्ञासा राख्ने मान्छेले पनि मलाई सोधे है, तपाईँले यो कोठा बनाउने बित्तिकै यो कोठामा लाइट छैन, क्यामेरा छैन, टिभी छैन, तपाईँ इन्टरभ्यू लिने मान्छे हो, इन्टरभ्यू दिने, तपाईँका प्रश्नका उत्तर दिने चाहिँ आगन्तुक गेस्ट आइदिएको छैन भने यो इन्टरभ्यू सक्सेस हुँदैन। त्यसले गर्दाखेरि एउटा PCR machine आउने बित्तिकै जाँच भन्ने कुरा गाह्रो छ। त्यसले गर्दा त्यो मेसिनलाई चाहिने रिएजेन्टका कुराहरू, त्यो मेसिनलाई चाहिने भिटिएमका कुराहरू है, जुन चाहिँ यी सबै कुराहरू कलेक्सन गर्न भेरी अस्पताल प्रशासनलाई केही दिन लाग्यो अवश्य पनि। र अहिले जबदेखि आएको छ भेरी अस्पतालले आफ्नो पेसेन्टको मात्र नभएर भेरीमै भएको शिक्षण अस्पताल नेपालगञ्ज मेडिकल कलेजका पेसेन्टहरूको, इभेन बर्दियाका, र मैले यो 2 ठाउँ 3 ठाउँको नाम लिएँ, दाङको आज मात्रै पनि दाङको मेसु मसँग भेट हुनुभएको थियो तुलसीपुरको होइन, उहाँहरूले पनि त्यो कलेक्सन गरेर भेरीमा पठाइराख्नु भएको छ। र त्यो मेसिनको क्यापेसिटी जति हो होइन, त्यो मेसिनले गर्न सक्ने जति क्षमता हो, मभन्दा पनि त्यो कुरा त ल्याबका कर्मचारीलाई थाहा हुन्छ होइन। सुचारू रूपले काम भइरहेको छ। र सबभन्दा खुसीको कुरा के छ भन्दाखेरि भने हिजोसम्मको जानकारी अनुसार चाहिँ हाम्रो भेरी अस्पतालमा जति पनि PCR covid suspected पेसेन्टहरूको चेक गरियो, उहाँहरूको नेगेटिभ छ, त्यो खुसीको कुरा छ। र सबै नेगेटिभ आयो भन्ने पनि बजारमा मैले चर्चा सुन्छु है। त्यसमा मैले पब्लिकलाई र तपाईँहरूलाई पनि के जानकारी दिन चाहन्छु भने भेरी अस्पतालले या अरू अरू जुन जिल्लामा या जुन ठाउँमा भइरहेको छ कोभिड-19को PCRबाट चाहिँ जाँच होइन, यदि त्यो रिपोर्टहरू सही नभएको भए व्यक्तिहरू त मर्थे नि। तर जुन व्यक्तिको भेरी अस्पतालमा आइसोलेसन वार्डमा राखेर हामीले ट्रिटमेन्ट गरिरहेका छौँ, जुन व्यक्तिलाई नेगेटिभ आइरहेको छ, ती बिरामी त राम्रो भएर घर गइरहेछन् नि। यसको मतलब त्यो रिपोर्ट सही छ। यदि
भनेको हाम्रो भरपर्दो उपाय जाँच भनेकै PCR नै हो होइन डाक्टर साहब?
हजुर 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 PCRमा फेरि नेगेटिभ आएको छ होइन।
किनकि ऱ्यापिड टेस्टबाट कैयौँको अब पोजिटिभ देखाएको छ, फेरि त्यसलाई चाहिँ PCRमा लगाउनु पर्ने। हजुर,
र अर्को कुरा तपाईँलाई मैले यो इन्भेस्टिगेसनको चेक जाँचको कुरामा के छ भन्नुहुन्छ भने हिजोको दिनमा जुन बेला नेपालगञ्जबाट पनि भिटिएमको थ्रु चाहिँ हामीले चाहिँ काठमाडौँ समेत स्याम्पल पठायौँ सुरुवातमा, जुन बेला हामीसँग PCR machine थिएन। यो साधारण सामान्य कुरा बुझ्नुपर्ने के हो भने भेरी अस्पतालको स्वास्थ्यकर्मीले त्यो स्याम्पल कलेक्ट गरेर बाई रोड या बाई एयर काठमाडौँ पठायो। यो टेम्परेचरका कुरा त भिटिएममा राखेपछि त्यो मेन्टेन हुन्छ होला है, तर डिस्टेन्सका कुराहरू हुन्छन्, टाइम पिरियडका कुराहरू हुन्छन् होइन, यो कुरा पनि बुझ्नुपर्ने हो होइन। त्यसले गर्दाखेरि अहिले म अरू ठाउँको कुरा गर्दिनँ, नेपालगञ्ज भेरी अस्पतालमा चाहिँ हामी कहाँ ढुक्क छौँ, चिकित्सकहरू कहाँ ढुक्क छौँ भन्दाखेरि पनि हामीसँग मेसिन छ है, हामीले तत्काल त्यही नै निकाल्छौँ, त्यही नै हेर्छौँ र त्यही नै रिपोर्ट पाउँछौँ।
यो भनेको टेकु अस्पतालको हाराहारीकै
अब फरक यति हो कि टेकु काठमाडौँमा छ, राजधानीमा छ, अब हामी त प्रदेश 5 को पनि राजधानी नभएको ठाउँ, त्यसले गर्दाखेरि लगभग मेसिनको कुरामा उही नै हो।
काठमाडौँको मेसिनको कुरामा फरक भएन।
हजुर हजुर हजुर।
डाक्टर साहब, यो भिटिएमको केही अभाव भएको अहिले के छ?
अहिले हाल त मेरो आज मात्रै डाइरेक्टरसँग कुरा हुँदाखेरि हामीसँग छ भन्दै हुनुहुन्थ्यो, तर बिचमा चाहिँ भिटिएम अब सरकारले दिने हो, अब यसरी लकडाउन छ र लकडाउन पनि एउटा बाँके जिल्ला मात्रै होइन, संसार नै लकडाउन छ।
र तपाईँले त स्पष्ट कुरा के बुझिदिनुहोस् भन्दाखेरि भने यही कोठामा भएको यही क्यामेरा पनि त सोनीको तपाईँको नेपालमा छैन त, तपाईँले किनेरै बाहिरबाट ल्याउने हो। त्यसले गर्दा बाह्य आन्तरिक मात्र नभएर अहिले त बाह्य पनि लकडाउन छ नि। त्यसले गर्दा यो परिस्थितिमा, यो स्थितिमा 2-4 दिन चाहिँ तपाईँको चाहिँ भिटिएमहरू आपूर्ति हुन नसक्नु हैन, यो एउटा दोषारोपणका कुरा मात्रै हुन्। बुझ्ने मान्छेले यसलाई दोषारोपण गर्दैन, किनभने बाँके जिल्ला या बागमती अञ्चल मात्रै बन्द भए त होइन नि।
डाक्टर साहब, जस्तो अब अहिले कोरोनाको सङ्क्रमितको नमुना परीक्षण अलिक कम छ र पो यो भिटिएमको पनि त्यति चाहिँ अभाव नदेखेको होला। यदि शङ्कास्पद बिरामीहरूको चाप बढ्यो भने थेक्न सक्छ भेरीले? के छ अवस्था
अब जहाँसम्म मेरो जानकारी यो भिटिएमको कुरा गर्नुहुन्छ भने मेरो जानकारी अनुसार नेपालमै यो बनाउने फ्याक्ट्री त छैन होला हेर्नुहोस्। र नेपालमै यो बनाउने फ्याक्ट्री भए पनि नेपाल सरकारकै आदेश अनुसार त अहिले सम्पूर्ण कुरा बन्द छ। सङ्घ संस्था, सरकारी अफिस, प्राइभेट अफिसदेखि लिएर सबै कुरा बन्द छ। त्यसले गर्दा यस्तो बेलामा चाहिँ आपूर्ति कम हुनु भनेको यो कुनै ठुलो इस्यु होइन। र तपाईँले सोधेको प्रश्नमा यदि कोभिड-19 नेपालगञ्जतिर फैल्यो भने थेक्न सक्छ कि सक्दैन भन्ने कुरामा तपाईँलाई स्पष्ट रूपले मैले के भनिदिन्छु भने बिमारी ज्वरो क्लिनिकमा सस्पेक्ट गरेर हामीले इमर्जेन्सीको थ्रु आइसोलेसनमा राख्ने हो। आइसोलेसन भनेको भेरी अस्पतालमै 6वटा बेड छुट्याएको छ है। र त्यो आइसोलेसनमा यदि पोजिटिभ देखियो भने चाहिँ सुशील कोइराला प्रखर अस्पताल खजुरामा लगेर राख्ने हो हैन। अब महामारी त छ नै, पान्डेमी त छ नै, अब एक दिनमै चाहिँ 500 जना बिरामी आउन थाल्यो भने त कहाँ थेक्छ हैन। भेरी अस्पताल त के नेपाल अधिराज्यले थेक्न सक्दैन हैन। तर अहिलेको कन्डिसनमा चाहिँ कोभिड सस्पेक्टेड पेसेन्टहरू चाहिँ मैले देखेको सन्तुष्ट भएर, खुसी भएरै, राम्रो भएरै फर्केका छन्।
अहिलेसम्म? धन्न अब कोरोनाको पोजिटिभ देखिया छैन नेपालगञ्जमा पनि, होइन, सुरक्षित छौँ हामी भनौँ न यो हिसाबले।
हजुर,
यदि देखिहाल्यो भने हामी त्यसको व्यवस्थापन कसरी गरिरहेका छौँ, त्यसको प्लानिङ चाहिँ के छ भेरी अस्पतालसँग?
भेरी अस्पतालमा व्यवस्थापनको कुरा गर्नुहुन्छ भने हिजोको दिन सम्झिनुहोस्, भेरी अस्पताल इन्ट्री हुने 3टा गेट छ, तर यसको हल्ला खल्ला भएपछि हाम्रो बिचको गेट मात्रै खुलेको छ। यो पनि एउटा व्यवस्थापनको पक्ष हो।
सुरुवाती चरण भनौँ न।
मान्छेले सुन्दा साधारण लाग्ला, यत्रो चाहिँ महामारी फैलिएको बेला डाक्टर साहबले के उदाहरण दिनुभयो होला, होइन। यो भनेको मानवदेखि मानवमा सर्ने भएको हुनाले कमसेकम हामीले दुईटा गेट त ब्लक गरेका छौँ नि है। र त्यो एउटा जुन गेट हामीले खोलेका छौँ मेन गेटलाई, त्यहाँ पनि हामीले चाहिँ गन थर्मामिटरले चाहिँ टेम्परेचर नापेर मात्रै भित्र मान्छेलाई इन्ट्री गराइरहेछौँ है। व्यवस्थापन त्यहाँबाट सुरु हुने हो के। सुरुवातै तपाईँले घर बनाउँदाखेरि जग नै बलियो छैन भने माथि छतमा जति छड हाले पनि हुँदैन। त्यो सँगसँगै अब यसमा मेन ज्वरो आउन सक्ने सम्भावना, ज्वरो आउँछ भन्ने कुरा चाहिँ लक्षणहरू देखा पर्ने भएको हुनाले अलग्गै त्यसलाई चाहिँ सेपरेट रूपमा चाहिँ अस्पताल हाताभित्रै तर अलग्गै टेन्टको रूपमा चाहिँ हामीले चाहिँ त्यहाँ प्रत्येक दिन चाहिँ एउटा विशेषज्ञलाई चाहिँ हामीले ज्वरो ओपिडीमा राखेका छौँ, जुन चाहिँ बिहान 10 बजेदेखि 1 बजेसम्म सञ्चालनमा छ है। त्यहाँ पनि एउटा चाहिँ तपाईँको स्क्रिनिङको पाटो हुन्छ, त्यो पनि एउटा मेडिकल साइन्समा सपोर्ट गर्ने अङ्ग हो। त्यो सँगसँगै अब त्यस्ता बिरामीलाई वार्ड त हाम्रो पुरानो जमानाको अस्पताल हो, हेर्नुहोस् पुरानो बिल्डिङ हो त्यो, त्यसले गर्दा वार्ड त अलग्गै चाहिँ तपाईँको चाहिँ यो पुरुष वार्ड, यो महिला वार्ड, यो यस्तो वार्ड भनेर छैन हैन। तर पनि हामीले चाहिँ दुईटा कोठालाई चाहिँ 6वटा बेडलाई चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले 6वटा बेड चाहिँ त्यस्ता सस्पेक्टलाई राखेका छौँ अहिलेको दिनमा, पूर्व तयारी नै भनौँ यो है। अनि त्यो सँगसँगै अब PCR सरकारले दियो, त्यसमा पनि हामी सन्तुष्ट छौँ। त्यो रिपोर्ट हामीले आजै पनि कलेक्सन गऱ्यो भने भोलिसम्म त रिपोर्ट आउँछ। र बाइदेवे ती बिमारीहरूमध्ये कसैलाई पोजिटिभ देखियो भने हामीसँग सुशील कोइराला प्रखर अस्पताल खजुरा पनि तयार अवस्थामा छ अहिले है। त्यसले गर्दाखेरि हामी तयार चाहिँ छौँ, निडर रूपले नै तयार छौँ।
डाक्टर
तर मासमा आइदियो भने हैन, जहाँ चाहिँ हामीले 6वटा आइसोलेसन छुट्याएका छौँ है, अब एकै दिनमा चाहिँ 50 जना आइदियो भने अब अस्पताल प्रशासनले 6वटाको सट्टामा 20वटा बेडलाई गर्ला हैन। सुशील कोइराला प्रखरमा जुन आइसियु सेटअप हामीले गरेका छौँ, भेन्टिलेटर सेटअप गरेका छौँ, वार्ड सेटअप गरेका छौँ, महिला वार्ड भनेका छौँ, पुरुष वार्ड भनेर बनाएका छौँ होइन, त्यसमा पनि फर्दर हामीले बढाउँला। तर आजको कन्डिसनमा अहिलेसम्ममा सबै नेगेटिभ जुन प्रकारले आएको छ र सिजन पनि चेन्ज हुँदैछ, सम्भवतः विश्वास राखौँ पोजिटिभतिर जाउँ, नआउला पोजिटिभ केस।
डाक्टर साहब, अब पत्रकारको फेरि कामै चाहिँ प्रश्न गरिदिने हो, आलोचना टिप्पणी नै बढी हुन्छ होइन।
हजुर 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 हजुर।
यहाँले कुरा उठाइहाल्नुभयो आइसोलेसन, यी क्वारेन्टाइनहरू चिकित्सकको हिसाबले अथवा अझ यसलाई यसो भनौँ विश्व स्वास्थ्य सङ्गठनको हिसाबले त्यसको मापदण्ड अनुसार छन् कि के छन् अवस्था? यसको चाहिँ राख्ने कुराहरू होला, यसका चाहिँ उपकरणका कुराहरू अथवा त्यहाँ चाहिँ को अब सामाजिक दूरीका कुराहरू होलान्, त्यसको व्यवस्थापकीय हिसाबले हेर्ने हो भने के छ अवस्था?
अब हेर्नुहोस्, क्वारेन्टाइन र आइसोलेसनमा थोरै डिफरेन्स छ। जस्तो तपाईँले 10 गजामा बनेको देख्नु भएको छ है, त्यहाँ कुनै पनि व्यक्ति हनहन ज्वरो आएको है या कुनै पनि व्यक्ति त्यस्ता शङ्का गरेको व्यक्तिलाई चाहिँ क्वारेन्टाइनमा राखिएको छैन, राख्ने पनि होइन है। क्वारेन्टाइनमा कस्तोलाई राखियो भने जो अरू देशबाट आएका छन्, अरू ठाउँबाट आएका छन्, तिनका त्यस्ता इतिहास छन् भने तिनलाई क्वारेन्टाइनमा 14 दिन, यो 14 दिन 21 दिनका कुरा जुन अहिले आइरहेछ नि, त्यो पनि जनतामा के बुझ्नु पर्यो भन्दाखेरि भने कुनै पनि माइक्रोबका, कुनै पनि ब्याक्टेरियाका, कुनै पनि भाइरसका आफ्नो इन्क्युबेसन पिरियड हुन्छ है। यसको पिरियड चाहिँ तपाईँको चाहिँ लक्षण देखा पर्ने भनेको 5 देखि 7 दिन र इन्क्युबेसन पिरियड भनेको त्यो टाइम भएको हुनाले हामीले 14 दिन क्वारेन्टाइन या आइसोलेसन त्यसरी कुरा गरिरहेको। आइसोलेसन भनेको के हो भन्दाखेरि भने यदि उसलाई कुनै प्रकारको लक्षणहरू देखा पर्छ या ऊ कतै बाहिरबाट आएको छ है, ऊ कतै सङ्क्रमित हुन सक्ने सम्भावना छ र ऊ स्वास्थ्यकर्मी चिकित्सकको माध्यमद्वारा ऊ स्वास्थ्यकर्मीकै माथाहातमा रही आइसोलेसनमा भर्ना हुने हो। हेर्नुहोस् है, यो दुईटामा यो डिफरेन्स छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, मापदण्डको कुरा गर्नुहुन्छ भने अस्पतालको आइसोलेसन वार्ड र तपाईँको चाहिँ जिल्लाको क्वारेन्टाइन सेन्टर भनेको नेपाल सरकारले कहिले पनि एउटा ट्रिटमेन्ट गर्ने चिकित्सकलाई जिम्मा दिएको छैन है। त्यसले गर्दा यो प्रश्नको उत्तर जो व्यक्तिहरूले जिम्मा लिनु भएको छ त्यही व्यक्तिहरूले दिने हो। यो जो व्यक्तिले दिनुभएको छ त्यही व्यक्तिले जिम्मा दिने हो। क्वारेन्टाइन कस्तो छ, त्यहाँ मान्छेले खाना पाएको छ कि छैन, त्यहाँ बस्न पाएको छ कि छैन, हाम्रो वैशाख तराई ठाउँ होइन, त्यसै पनि लामखुट्टे लाग्छ, त्यहाँ झुल पाएका छन् कि छैनन् होइन, त्यहाँ पानीको सुविधा के छ, त्यहाँ उनीहरूको शौचका सुविधाहरू के छन् होइन, त्यो सम्बन्धित निकायलाई तपाईँहरूले सोध्नुहोस् होइन। हामीले जानेको त के भन्दाखेरि पनि नेपाल सरकारले बाहिरबाट आएका मान्छेलाई, सस्पिसियस मान्छेलाई क्वारेन्टाइनमा राखिदिएको छ र तिनमा कुनै प्रकारका त्यस्ता शङ्का उपशङ्का ल्यायो भने भेरी अस्पतालमा ल्याइदिएको छ या मेडिकल कलेजमा लगिदिएको छ जहाँ सुविधा छ है। र त्यसपछि हामीलाई चिकित्सकलाई शङ्का लाग्यो भने हामीले आइसोलेसनमा राखेर त्यसको जाँच चेक गरेर यदि पोजिटिभ छ भने हाम्रो कोभिड हस्पिटल खजुरामा सुशील प्रखर अस्पताल, जुन पहिले क्यान्सर थियो अहिले पनि क्यान्सर अस्पताल हो, तर अहिले हाललाई हामीले त्यो कन्ट्याक्ट गरेका छौँ है। अब होइन भने हाम्रै आइसोलेसनमा छ, 2-4 दिन बस्छ, रिपोर्ट नेगेटिभ आउँछ, घर जान्छ ठिक भएर। त्यसले गर्दा यो कति मापदण्ड पुग्छ, के मापदण्ड पुग्छ, त्यसका पनि अनुसन्धानकर्ताहरू होलान्, निकाय होलान्, त्यो उहाँहरूलाई थाहा होला। मैले यसमा धेरै टिका टिप्पणी गर्न जान्दिनँ, त्यसले गर्दा नभने हो।
ल डाक्टर साहब, त्यसो भए नेपाल चाहिँ कोरोनाको तेस्रो चरणमा पुग्यो भनेर चिकित्सकहरू स्वास्थ्यकर्मीहरू भन्छन् होइन। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब योबाट जोगिने उपायसँगै यसको नियन्त्रण र रोकथामको उपाय चाहिँ के हो त उसो भए?
अब हेर्नुहोस्, अहिले तेस्रो चरण, दोस्रो चरण, पहिलो चरणका जुन कुरा छन् हेर्नुहोस्, स्वार्थी हेर्दाखेरि धनगढीमा एकजनालाई मात्रै कम्युनिकेट भएको हो, नत्र तपाईँ सरासर इतिहास हेर्नुहुन्छ भने धेरैभन्दा धेरै भनेको लगभग सबै कोही फ्रान्सबाट आएछन्, कोही लन्डनबाट आएछन्, कोही इन्डियाबाट आएछन्, कोही दुबईबाट आएछन्, त्यस्ता व्यक्तिहरूलाई मात्रै चाहिँ कोरोना पोजिटिभ देखेको छ नेपालमा आजको स्थितिमा, नम्बर 1 कुरा। नम्बर 2 कुरा, धनगढीको एउटा केसमा चाहिँ कसैको देवर सायद अरबियन कन्ट्रीबाट आएको थियो र उनको फ्यामिलीको मान्छेलाई चाहिँ नातामा भाउजूलाई देखियो है।
भाउजू नाता पर्नेलाई सर्यो,
अब त्यही एकजना पेसेन्ट मात्रै हो, त्यो हिसाबले स्टेज राख्या हो नेपालमा हेर्नुहोस्, त्योभन्दा अरू बाहेक कसैमा पनि त्यस्तो आजको मितिसम्म देखिएको छैन। त्यसले गर्दाखेरि
उदयपुरमा सामूहिक रूपमा देखियो भन्ने हिसाबले अलिकति चाहिँ
उदयपुरको केसमा पनि अब त्यो यहाँ धेरै टिका टिप्पणी नगरौँ होइन। जब 3 महिना अघिदेखि नै एउटा स्वास्थ्य सम्बन्धी निकायले सोसल डिस्टेन्स राख, यस्तो गर यस्तो गर भन्छ र एउटा सिम्पल उदाहरण दिन्छु म तपाईँलाई प्रिय स्मृतिजी, फलानु ठाउँमा चाहिँ ठुलो पानी भएको ताल छ, तपाईँलाई पौडी खेल्न आउन्न, नजानुस् भन्दा भन्दै तपाईँ जानुहुन्छ भने डुब्ने सम्भावना 99.9% हो। उदयपुर भनेको त्यही हो मेरो समझमा चाहिँ हैन। सुरु दिनदेखि नै हामीले भनिरहेका छौँ, सबैले भनिरहेका छन् र विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ। त्यसलाई नसुनेर तपाईँ जानुहुन्छ भने देखिन्छ र त्यो पनि हाम्रो नेपाली पिपुलमा होइन नि त।
तिनका पनि इतिहास हेर्ने हो भने त बाहिरबाटै आएकै हुन्।
बाहिरबाट, भारतबाट आएको भन्नुभयो।
त्यसले गर्दा धनगढी मात्र एउटा त्यो एकजना महिलाको मात्रै त्यस्तो केस हो। त्यसले गर्दा त्यो हिसाबले उहाँहरूले स्टेज बनाउनु भएको हो है, भन्नुभएको हो। यो पनि त्यति आजको मितिमा त्यति डरलाग्दो सिनारियो होइन। र थोरै नेपालमा कम देखिने कारण चाहिँ हुन सक्ला है, यो कन्फर्म चाहिँ होइन। युरोपियन पाश्चात्य समाज र नेपाली समाज र संस्कृतिमा टोटल डिफरेन्स छ। किनभने मैले आफ्नो युवाकाल लामो समय युरोपमा चाहिँ व्यतीत गरेको हुँ है। अहिले यसको मेन एजेन्डा भनेको के छ भने सरसफाइमा ध्यान दिने, पटक पटक हात धुने है, हात धुँदा पनि मिची मिची धुने है, साबुनले धुने होइन। अब हामी नेपालीहरूको संस्कार र कल्चर अनुसार त युरोपियन भन्दा त हामी चारचोटि त हात धुनमा उनीहरूलाई जितेकै छौँ। उनीहरू चम्चाले खान्छ, हामी हातले खान्छौँ है। उनीहरू टोयलेटमा टोयलेट पेपर युज गर्छ, टिस्यु पेपर युज गर्छ, हामी सम्भवतः धेरै पर्सेन्टेजहरू पानी नै प्रयोग गर्छौँ है।
पानी र साबुन
र भनेपछि त्यसरी कमसेकम एकचोटि शौच जाँदा हामीले पानी पनि प्रयोग गऱ्यौँ, शौच गरिसकेपछि हात पनि साबुनले धोयौँ, भात खानुभन्दा पनि पहिले हात धुन्छौँ र भात खाइसकेपछि पनि हात धुन्छौँ, साँझ रोटी खानुभन्दा पहिले पनि धुन्छौँ र पछि पनि धुन्छौँ। भनेपछि हामी 5-6 चोटि त हात धुने क्रममा उनीहरूभन्दा अगाडि छौँ। एउटा इन्फेक्सनको जडो यहाँ पनि कम देखिएको हुनसक्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, कुनै पनि भाइरस क्लाइमेटमा डिपेन्ड पनि हुन्छ। हेर्नुहोस्, यसको बारेमा त रिसर्च हुँदैछ है, अध्ययन होला, यो कुरा स्पष्ट रूपले हुन्छ।
अध्ययन होला पछि होइन।
किनभने अर्को पनि तपाईँलाई म उदाहरण दिन्छु, साँप त साँपै हो, कोब्रा। तपाईँ विश्वास गर्नुहोस्, बर्दियाको घना जङ्गलमा कोब्राको टोकेको बिरामी र हाम्रो पहाडी इलाका पाल्पा जस्तो इलाकामा कोब्राले टोकेको बिरामीमा विषादको जुन एक्सन हुन्छ त्यो थोरै फरक हुन्छ। त्यसले गर्दाखेरि यत्रो ज्वलनशील चाहिँ घाम होइन, र हाम्रो खानाको परिकार हेर्नुहोस्, हाम्रो खानाको परिकार आखिर कोभिड-19 भएपछि देखिने के हो त भन्दा रेस्पिरेटरी सिस्टम फोक्सोमा समस्या नै देखिने न हो, रुगा देखिने हो, खोकी देखिने हो, ज्वरो देखिने हो होइन, त्यही नै कुरा देखिरहेछ अहिलेसम्ममा। र लास्टलीमा चाहिँ लङ्समा चाहिँ निमोनिया हुने हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि पनि अलिकति यो जुन नम्बर सरसफाइ त अब हाम्रो संस्कारले गर्दा हामी सफा भयौँ।
खानपिन सरसफाइ।
मैले यो इन्टरभ्यू अनुसार चाहिँ उनीहरू फोहोर छन् भन्न खोजे होइन, हाम्रो संस्कृति र संस्कारले गर्दा हामी सफा देख्यौँ है। गर्मी ठाउँ छ, हामी चाहँदा नचाहँदै पनि दिनमा दुईचोटि नुहाउँछौँ है। तर जहाँ -24 हुन्छ, -45 हुन्छ युरोपमा, त्यस्ता सिटीहरू पनि छन्। डिसेम्बर महिनामा त तपाईँको माइनसमै हुन्छ लगभग लगभग युरोपका धेरैजसो सहर होइन। भनेपछि त्यहाँ नहाउने क्रममा नहाए पनि त तपाईँको चाहिँ, र हाम्रो नेपालमा चाहिँ नहाउने त फरक हो नि त। र आखिर भनिया के छ त, साबुन पानीले हात धुने होइन, र ड्रपलेट इन्फेक्सन भएको हुनाले मुख नाक र आँखालाई बचाउने, मास्क लाउने भनेको त त्यति छ नि त होइन। र रह्यो कुरा औषधिको कुरा, हामीले सिम्टोमेटिक मात्रै गर्ने हो आजको मितिसम्म। यदि कसैलाई कोभिड पोजिटिभ देखि पनि हाल्यो भने श्वास प्रश्वास लिन गाह्रो भयो भने त्यसको दबाई गर्ने हो, ज्वरो आयो भने ज्वरोको दबाई दिने हो, ज्वरो ओह्राल्ने दबाई है। उसलाई अरू कुनै किसिमका लक्षणहरू पनि देखा पर्न सक्छ। अहिले हामी श्वास प्रश्वास र फिभरको कुरा मात्रै गरिरहेका छौँ होइन। के थाहा भोलिको दिनमा यो कोभिडले चाहिँ ब्रेनमै के असर गर्छ कि, भोलिको दिनमा हड्डीमै के असर गर्छ कि होइन। अब सुरुमा आउँदाखेरि त निमोनियाको कुरा मात्रै थियो नि त, अहिले बिस्तारै समय जाँदा जाँदै अब पखाला पनि चल्छ अरे, यो रोगमा चाहिँ पेटलाई पनि समावेश गर्छ अरे, डायरिया पनि हुन्छ अरे भन्ने किसिमका आइरहेछन् नि। त्यस्तो भयो भने हामीले आजको मितिसम्म चाहिँ सिम्टोमेटिक दबाई मात्रै हामीसँग छ, त्योभन्दा बढी चाहिँ हामीसँग छैन स्पष्ट रूपले।
हवस् डाक्टर साहब, यो तपाईँसँग आज अलिकति सूचनामूलक र अलिकति विश्लेषणात्मक हिसाबले नै कुराकानी भयो। यहाँको व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि बागेश्वरी टिभीको स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको इन्टायर टिम र विशेष रूपले प्रिया स्मृतिजीलाई पनि धन्यवाद। नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो भेरी अस्पताल नेपालगञ्जका corona focal person doctor Sanket Risal. उहाँ फिजिसियन पनि हो र लामो समयदेखि भेरी अस्पतालमा कार्यरत हुनुहुन्छ, वरिष्ठ चिकित्सक। आज उहाँसँग अन्तरङ्ग भएर कोरोना भाइरसको के हो, यसबाट जोगिने उपायसँगै अहिले भेरी अस्पतालले प्रवाह गरेको सेवासँगै रहेर कुराकानी गऱ्यौँ। हवस् त आजको लागि बागेश्वरी विशेष सही सकिन्छ। म प्रिया स्मृति ढकाल बिदा माग्छु। नमस्कार।